के गर्ने यार, vlog त बनाउँछु भने, तर main problem के भयो भने camera ल्याएँ, सबै कुरा ल्याएँ, main चाहिने कुरा भनेको के हुन्छ, mic हो नि त, अडियोको लागि mic हो। Mic नै ल्याएँ, mic ल्याएँ केटा होइन, mic ल्याएँ, तर क्यामेरामा connect गर्नुपर्छ नि। क्यामेरामा connect गर्नको लागि मलाई चाहिँ त्यो cable चाहिन्छ कि। Cable चाहिँ मेरो ब्यागमा थियो, त्यो bag हालिनँ कि, त्यो माइकको डब्बा मात्रै ल्याएँ, त्यो bag हालिनँ, वहीँ छुटेछ। त्यो चाहिँ tension भयो यार, कस्तो vlog बनाउँछु भनेर सोचिरहेको थिएँ, त्यही त। तर no worries, अब हेरौँ जस्तो सकिन्छ त्यस्तै बनाऊँ अब। र अब चाहिँ म यो coffee खान्छु अनि workout सुरु हुन्छ। आज मेरो वर्कआउटमा छ मेरो chest र tricep हान्छु होला। त्यस्तो regular भएको छैन कि workout, त्यस्तै हप्ताको 3 दिन 4 दिन होइन, त्यो every day भएको छैन, जस्तो हप्ता विकली 6 days त्यस्तो भएको छैन, 3 दिन धेरै भयो 4 दिन त्यस्तै भइरहेछ। So अब चाहिँ बिस्तारै summer पनि लाउन सक्यो, सबैलाई थाहा छ है समरमा हल्का लिन त हुन पऱ्यो, video खिच्नु पऱ्यो, photo खिच्नु पऱ्यो होइन, हल्का सेपमा बस्नु पऱ्यो। So अब चाहिँ हल्का लिन हुन्छु भन्ने सोचिरहेको छु। Like लिन त लिनै छु, त्यस्तो fatty छैन होइन, I'm लिन, तर हुन्छ नि अब समरमा अलि अब टक्क video सिडियो बनाउनलाई त अलि लिनै हुनु, बढी लिनै भयो भने राम्रो देखिन्छ। So अब चाहिँ 6 week जति चाहिँ I will do like recomp भनौँ न, position भन्नाले fat पनि loss गर्ने बिस्तारै होइन, एउटै वेटमा बसेर बिस्तारै fat पनि down गर्दै गर्ने, अनि हल्का फुल्का weight त drop हुन्छ obviously fat loss गर्दा, तर धेरै weight drop नगर्ने। तर main भनेको आफ्नो मसलहरू चाहिँ हल्का जति सकिन्छ बढी fat loss गर्दै मसलमा जति preserve गर्न सकिन्छ preserve गर्दै cutting गर्ने कोसिस गर्दैछु होइन। So it will be of 6 विक्सको गर्छु, अनि every विकमा चाहिँ अब यस्तै भ्लगिङहरू गर्छु। अनि अब बिस्तारै मेरो diet प्लानहरू के के खाइरहेको छु त्यसको video पनि आउँछ। मेरो यो video बनाउनुको reason नै like अब चाहिँ म सुरु गर्छु है भनेर, यस्तो यस्तो सुरु गर्दैछु भनेर तपाईँलाई update दिनको लागि हो। अनि मैले सधैँ गरिरहेको like first time गर्न लागेको होइन कि, like bulking cutting भन्ने त गरिरहेको हो नि त। अनि मैले यो video बनाएँ भने तपाईँहरूलाई पनि एउटा experience हुन्छ नि त, ए यसले यसरी गर्दो रहेछ, अनि मेरो video बाबत चाहिँ केही कुरा तपाईँहरूले पनि knowledge पाओस् न होइन, केही कुरा कतिलाई थाहा नहोला, यसरी गर्दो रहेछ है, यसले यसरी गर्दो रहेछ है भनेर idea लिन सकोस् भनेर पनि बनाउन खोजेको मैले यो video. So त्यही नै हो, अब 6 विकको गर्छु। Like म चाहिँ त्यो totally competition लिनमा जान खोजेको होइन, like एउटा हुन्छ नि फोटोसुटको लागि हुन्छ नि जुन चाहिन्छ नि, photoshoot भन्दा पनि एउटा लिन अमाउन्टमा like 8, 9 to 10 body fat पर्सेन्टमा मात्रै जान खोजेको, त्यो कम्पिटिसनको fully shredded हुन खोजेको होइन कि I just want to get lean के। फरक छ नि त, लिन हुनु र shredded हुनुमा फरक छ नि त। त्यो competition shredded हुन खोजेको होइन कि like 6 विकमा अलिक possible पनि छैन, मलाई अलिक लामो time नै लाग्छ त्यस्तो लिन हुन चाहिँ। र 6 week मात्रै गर्नुको कारण छोटो गर्छु, एउटा लिन फेजमा पुग्छु मात्रै भनेर मात्रै हो, हल्का body fat percent down गर्छु भनेर मात्रै हो। किनकि I know I can do it, किनभने अहिले मैले मेरो exercise त्यस्तो regular छैन, मेरो diet पनि त्यस्तो राम्रो छैन कि अहिले जे पायो त्यही खाइरहेको छु, बाहिर हिँडिरहेको छु होइन, खानामा पनि त्यो हुन्छ नि timing छैन, यताउता छैन होइन। अनि त्यही भएर चाहिँ अब सबै कुरा मिलाउँछु अनि एउटा बडीलाई पनि decent बनाउँछु भनेर मात्रै हो 6 विकको time लिएको। So त्यही नै हो। अब आज मेरो chest छ, coffee यहाँ छँदैछ, यो coffee खान्छु। So अब यो coffee खाएपछि change गरेर जिममा भेटौँ ल है त। ल म चाहिँ आज मेरो 6 week ट्रान्सफर्मेसनको first day, त्यही भएर चाहिँ सुरुमा weight check गर्न जाँदैछु। यहाँ छ weight machine, ल है step गरौँ है त। 65.3 है, 65.2 छु म अहिले चाहिँ, 65.2 छु। ल अब चाहिँ मेरो physique चाहिँ देखाउँछु। 6 यो अब transformation अघिको physique चाहिँ कस्तो छ भनेर देखाउँछु। Then अब 6 हप्तापछि 6 week पछि चाहिँ कस्तो हुन्छ, so हामीले आफूले compare गर्न सक्छौँ नि त। त्यही भएर यो चाहिँ पहिलाको physique है, त्यस्तो bad सेप मात्र छैन होइन, किनकि exercise त गरिरहेको हुन्छु, तर main भनेको मेरो protein इन्टेकहरू अलिक मिलेको छैन, अनि फुडहरूको choice पनि जे पायो त्यही खाइरहेको छु नि त। त्यही भएर त्यस्तो बिग्रेको सेपमा त छैन, तर अझै कति बनाउन सकिन्छ त let's try, आफूलाई एउटा challenge दिउँ न भनेर मात्रै हो यो 6 week transformation गर्न लागेको। अनि थाहा छ summer आउनु लागिसक्यो, so समरमा त गर्ने पऱ्यो। यो चाहिँ मेरो अघिको physique है, फ्याटहरू चाहिँ हल्का हल्का लाग्छ, त्यस्तो साह्रो लाग्छ छैन, यहाँतिर लाग्छ छैन, main भनेको यहाँ लाग्छ।
लिन त लिनै छ, not that bad. यस्तो छ। यो चाहिँ फेरि यो घटाउनु छ क्या main चाहिँ है। Side profile, this is back profile, back side है। हल्का flex पनि गरिदिन्छ है, flex गरेर है। यहाँ लाग्छ कि main चाहिँ fat यहाँदेखि त ठिकै छ, यता ठिकै छ, यहाँ हो कि यो एरियामा main चाहिँ यहाँ हो क्या, यो घटाउनु पर्ने छ है। Let's do it. Yes.
They tell me that I'm never gonna make it. They want me to do something that could make sense. They hate when I keep dreaming I'll be famous. But I don't give a fuck, I'ma keep chasing. I got all this potential that's deep inside of me. But they hate when you're successful cause they try to be. They sit there being judgmental because you're trying things. And they just want you to settle and do the right thing. So get a good job, don't slack off. Wake up every morning, make a good impression on your boss. Don't do anything that I wouldn't do. And when you're making money, make sure you don't spend it too soon. Fuck that, I'll do what I wanna do. I got a different path from everyone, and that includes you. Who are you to tell me how to live life? In these times, it feels like nobody's right, yeah. So I'ma figure out what else we succeed and then invest all of my time into that and proceed.
This is my working set. बल्ल working सेटमा आइपुगेँ।
I need whatever the hell can make me happy.
35 kg each side. आज चाहिँ यही नै गर्छु।
And I don't think you have a clue what could that be.
3 sets of 5 repetition, 5 to 6, 6 गर्छु होला, 6सम्म गर्छु होला।
They tell me that I'm never gonna make it. They want me to do something that can make sense.
यसको 6 रेपिटेसनको 2 sets and then done हाम्रो bench press है।
They hate when I keep dreaming I'll be famous. But I don't give a fuck, I'ma keep chasing. They tell me that I'm never gonna make it. They want me to do something that can make sense. They hate when I keep dreaming I'll be famous. But I don't give a fuck, I'ma keep chasing. I think this life could be special if I get rid of the devils. They think that I am a rebel. I think they want me to settle. There's nobody on my level. They think that work is too stressful. I think that work is essential. The grind is all in your mental. And I don't think you understand what I'll go through just to be in control of my life soon. All the negativity, man, I'm immune. I don't really need a mask with all I've been through. I've been making changes for the ages. 5, 10-year plans are contagious. I attack that shit, I'm tenacious. And if you ain't, get the fuck out of my way then. Got one life, I won't regret it. I will fight until I get it. I'll look back one day from heaven and say, damn, I learned some lessons. And say, damn, I have no questions. I had fun in every second, and the journey was a blessing, yeah. They tell me that I'm never gonna make it. They want me to do something that can make sense. They hate when I keep dreaming I'll be famous. But I don't give a fuck, I'ma keep chasing. They tell me that I'm never gonna make it. They want me to do something that can make sense. They hate when I keep dreaming I'll be famous. But I don't give a fuck, I'ma keep chasing.
ल भर्खरै gym पनि सकियो मेरो। आज chest र tricep थियो, सकिएर सावर लिएर टक्क fresh भएर बस्छु। अब चाहिँ यहाँबाट म घर जान्छु। घरमा गएर मेरो मिल हुन्छ। के खान्छु भने चना अनि maybe 3 to 4 eggs. अब यो vlog चाहिँ maybe कपाल काट्न जान थियो, तर problem के भयो भने मैले आज चाहिँ मेरो mic ल्याउन भुलेँ कि। आज चाहिँ यो मेरो क्यामेराकै mic use गरिरहेको छु, त्यही भएर हल्का नोइजहरू यताउता हुन्छ होइन। त्यही भएर maybe भोलितिर चाहिँ मेरो कपाल काट्ने पनि छ। यस्तो लामो भएछ कपाल होइन, ए साइडमा पनि है यस्तो नराम्रो देखिरहेछ। So भोलि चाहिँ भोलितिर हुन्छ होला, भोलितिर म कपाल काट्न जान्छु। म चाहिँ अहिले आइसकेँ हाम्रो ऱ्याम्स barber. यो चाहिँ दाईहरूले नयाँ खोल्नु भएको हो। अब अर्को ऱ्याम्स barber सबैलाई थाहा नै छ, एउटा चाहिँ बगरमा छ, अर्को चाहिँ ट्रेडमिलको पछाडिपट्टि छ नि त। यो चाहिँ नयाँ branch हो। यहाँ चाहिँ हाम्रो दाई के गर्दै हुनुहुन्छ? अम्मा के बनाउँदै हो त्यस्तो seat बनाउँदै हो दाई? ल welcome है, welcome. ल बधाई छ, धेरै धेरै बधाई छ।
Thank you दाइ, thank you so much.
ल बधाई छ दाईलाई पनि। के हो त नि नयाँ नयाँ सामान पहिले बिग्रियो क्या दाई?
Not tight
A not tight हो। ए म त फेरि नयाँ नयाँ खोल्नुपर्छ, नयाँ नयाँ बिग्रियो कि भनेर फेरि।
के भन्छ Ninja, Nepali Ninja आउँदैछ भनेर फेरि भनेर हुँदैन।
ए है Ninja, Ninja जस्तै देखेछु क्या, Ninja Ninja त्यही त है।
Body builder Ninja होइन, फेरि कुर्सी भाँच्यो भने हाम्रो
त्यस्तो heavy पनि छैन त यार, त्यस्तो overweight छैन त म यार, त्यस्तो overweight देखिन्छु र झन् अब cutting गर्दै हो म अब।
body builder है।
अनि दाइ त gym आउनै छोड्नु भयो त यार।
त्यसै भए आउने हो
दाइ यस्तो के, दाइ चाहिँ म गए त gym जाने, न त नजाने हो क्या दाइ।
सन्डेबाट।
म नै आउनु पर्ने हो gym जानलाई, मै लिन आउनै पर्ने हो क्या है।
त्यो नभएपछि माहौलै रमाइलो लाग्दैन।
त्यस्तो हुने यार सबैको त्यो, म गइन्जेलसम्म gym जान्छ त्यो पनि मैले छोडिदिएपछि म छोडेपछि जिमै छोडिदिने यार।
विवेक नभएपछि gym गर्नु
हेत भयो नि दाइ, आउनु पऱ्यो यार।
gym गर्नु मन लाग्दैन, के भन्नु
अनि हजुर त कहाँ यसरी बसेको थियो नि, हल्का ज्यान स्यान देखाएर टक्क लाएर स्यान्डो स्यान्डो लाएर बस्नु पर्छ यार।
के भन्छ
जिमर भएपछि त ज्यानले होइन, आधी मान्छे त ज्यानले तान्नु पऱ्यो नि दाइ, यत्रो gym गरेपछि त होइन।
खिस्याइसकेको Gym
हजुर दाइ काट्ने हो दाइ।
कहाँ गयो? तपाईँ गर्ने हो
हाम्रो यो location street 18मा, ए street 18।
number 18
यो ठाउँलाई चाहिँ के भन्छ?
दिगो
डिगापाटन है, डिगापाटन है। ल लेकसारमा जो पनि हुनुहुन्छ कपाल काट्न मन लाग्छ भने हाम्रो दाइकोमा आउन पर्यो होइन त दाइ?
दिगो Patan समाजिका Most welcome.
दाइ मैले ठ्याक्क सम्झेको कि मैले एक वर्ष कि 1.5 वर्ष अगाडि होला मैले ठ्याक्क कपाल काटेको एउटा reels बनाएको थिएँ नि, मेरो कपाल चैट हुन जाँदैछ, मेरो हात यस्तो छ भनेको एक वर्ष अगाडि।
के
ल अब त दाइ त perfect भइसक्नु भयो, हाँसिदिनु भयो त यार, perfect हुनु भइसक्यो भनेको त हाँसिदिनुहुन्छ त दाइ यार, होइन र?
हामीसँग राम्रो गुरु हुनुहुन्छ कि नेपालको number 1 barber.
यहाँ त फेरि यहाँ त उहाँ त number वानै हो नि होइन। हजुरको कुरा गरेको नि त मैले, उहाँ त अब थाहा नि त।
त्यो के अरे समुद्रको छेउमा बसेपछि लोटा त्यसै भरिहाल्छ नि होइन? होइन
यस्तो कि मैले अस्ति नै एकचोटि के, मैले एकचोटि vlog बनाएको थिएँ नि त, vlog भन्दा नि एउटा shirts बनाएको थिएँ नि त, त्यतिखेर दाइले start सिक्दै हुनुहुन्थ्यो नि त होइन। अनि त्यतिखेर चाहिँ मैले अब मेरो कपाल चैट हुन पनि सक्छ यताउता भनेर हालेको थिएँ कि।
खै मेरो गुरुहरू त्यस्तै परेको के हो कि म हो कि मेरो गुरुहरू हो? Gym पनि गुरुसँग ध्यानै भन्दैन, पनि गुरुसँग भन्दैन,
किन नभन्ने त्यत्रो बनाएर त्यत्रो बनाएर है चलपल हानेर टिकटकैभरि अझै यस्तो यस्तो केटीहरूले के भन्छ भने ज्यान देखेर के म मेरो बुढालाई छोडेर भयो भने दाइसँग आउँछु भनेर भन्ने हो कमेन्टमा।
अनि barber पनि यस्तो मात्र
अब ए भनेको ल ल नडाइकन ल भनेको होइन नि, भनेको होइन भन्नु ल, ल भनेको के ल भन्नु न।
लाइफमा अहिलेसम्म single छ होइन भनेको छैन।
यस्तो हो कि के हुन्छ भने दाइ single हुनुको कारण पनि धेरै केटीहरू पछि लाग्यो। कतिजनासँग बिहा गर्ने हो त नि, नेपालमा एउटाभन्दा marriage allowed छैन होइन। अनि कतिसँग गर्ने त नि, बरु गर्दै गर्दिनँ भनेर हो कि त्यो attitude हो, अप्सनमा धेरै भएर।
नफुर्काइन यार।
Colour हान्नुभएको
यो
दामी हान्नुभएको छ त यार, मेरो पनि त्यस्तै हानिदिनु न।
यसको लागि त उमेरवाला colour चाहिन्छ।
आम्मा दामी भएछ दाइको कपाल त यार। ओए उता फर्किनु त पछाडि है, दामी भएछ यार, Highlight हाने जस्तो भयो कि, दारी झन् त्यस्तै
कहाँ त्यो colour उमेरको हो नि होइन। यो त उमेरले ल्याएको colour हो नि यार।
तर कलरै हालेको हुन्छ यार दाइको कपाललाई त, highlight हानेको हुन्छ कि।
ए होइन, यो जसको एउटा चाहिँ जतिको पनि मान्छेहरू हुनुहुन्छ नि, जस्तो मेरो जस्तो यो S colour भएकोहरू क्या, तिनीहरूले चाहिँ यो shampoo use गर्नुपर्छ कि।
कुन shampoo
मैले यो use गर्छु कि purple Shampoo.
हो नि दाइ? ए यो shampoo के हुन्छ यसले चाहिँ?
यो purple स्याम्पूले चाहिँ त्यो अफवाला हुन्छ नि, यो पहेँलो पहेँलो खालको क्या, त्यसलाई हटाएर नि white shining ल्याउँछ क्या।
ए हो, मेरो नि त्यही use गर्ने भने चाहिँ मलाई नि, किन
तेरो त हुँदैन, तेरो त black colour हो नि कपाल, त्यस्तो हुँदैन
मेरो हल्का हल्का सेतो त फुलेको नि दाइ। अनि यो चाहिँ नुहाउने ठाउँ होइन, अनि यता चाहिँ के रहेछ?
त्यो facial
ए facial हो, ए यस्तो यस्तो रहेछ यार। म त massage हो कि भनेको यार दाइको फेरि गर्ल्सहरूलाई मात्रै होला नि massage त।
हो। नचाहिने कुरा नभए beauty ऊ भयो नि त, barber plus beauty
ए होइन ए होइन, फेरि दाइ भएपछि फेरि अब गर्ल्सहरूलाई नि massage हुन्छ कि, फेरि कति मान्छेहरू छन् massage गर्नु खोज्ने दाइसँग फेरि, त्यो भएर।
होइन। जतिले पनि S colour लाउँछ नि त्यसले चाहिँ त्यो purple shampoo use गर्नु भन्नु क्या, use गऱ्यो भने चाहिँ त्यसले shining ल्याउँछ कि।
ए okay okay Okay, के अरे purple shampoo होइन? ओ nice. ल
खोलिदिउँ
त्यो खोलिदियो दारी काट्यो भने त्यता नहाल्ने
save होइन क्या, saver, यसले पनि माइनसमा हान्छ क्या।
के से भयो होइन भाइ? दाइ हल्का हल्का टुक्रा टुक्रा राख्ने हो कि यस्तै यस्तै टाइपको राख्ने हो कि? उसमा हान्नु एकमा हान्न मिल्दैन,
जुङ्गा राख अब एक भएको हान्ने, एकमा हान्ने रे होइन, यसो दाढी जुङ्गा एकमा हान्ने रे, 0.5 पनि छैन, एकमा हान्ने रे।
एक हान्नु मिल्दैन। यो 0.5 होइन, यो त 2 होला नि।
एक हान्ने भन्छ यार, जुन एकै छैन यार।
त म त उस जस्तो Buddha जस्तो देखिँदैछु त यार, यस्तो वर्ष गरेको जस्तो Buddha.
Little Buddha त हो नि त
आम्मा, अरे त्यही त Buddha जस्तो देखेको त यार।
के गर्छ कि
हरि भयो त मेरो अब यार।
कपाल।
ल दाइ, see you, धन्यवाद once again.
Okay, thank you so much, thank you so much.
ल brother, thank you, धन्यवाद है, जान्छु, bye. ल दाइ, bye, भेटौँला पछि।